आज माघे सम्पूर्णलाई छ्याजालो, सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। आज हाम्रो यो बदलपोखरी जवाई गुम्बामा माघे पर्व हुन गइरहेको छ र त्यसको लागि हामी यहाँ जग्गेहरू रेडी गरिसकेका छौँ। केही छिनमा हाम्रो यहाँ पूजापाठ सुरु हुनेछ। यहाँ हाम्रो जग्गे रेडी भइसक्यो। ल, अब हामी केही छिनमा पूजा गर्नेछौँ। यहाँ हाम्रो माघे सात कन्या पर्व समारोह आज हाम्रो यही बुटवल 13 इकाइ समिति बदलपोखरी जवाईमा हुन गइरहेको छ। आज माघेको जग्गे अब सुरु हुन गइरहेको छ। माघे अध्यक्ष आन्टीले हाम्रो यो मूलबत्ती बालिसक्नुभयो। अब हामी केही छिनमा हाम्रो जग्गे सुरु गर्नेछौँ। ल, सातवटा पाला बाल्दै हुनुहुन्छ हाम्रो माघे आमाहरूले। ल, यसपछि हामी हाम्रो जग्गे सुरु गर्छौँ। ल, बत्ती बाल्ने कार्यक्रम सुरु भइसकेको छ। आमा बुवाहरूले बत्ती बाल्दै हुनुहुन्छ र आज यस माघी पर्वमा पाहुनाहरू पनि आउने कार्य जारी नै छ। यसपछि हाम्रो अतिथिहरूलाई आसन ग्रहण गर्ने कार्यक्रम हुनेछ, सांस्कृतिक कार्यक्रम हुनेछ।
जिल्ला कार्य समितिका पूर्व अध्यक्ष श्री खड्गबहादुर गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल, आजको हाम्रो कार्यक्रम सुरु भइसकेको जानकारी गराउन चाहन्छु।
यसै गरी
यता खानेपिउनेको व्यवस्था छ र यता
यस मञ्चमा उपस्थित सम्पूर्ण आदरणीय बाबाआमा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि आफ्नो यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
आसन ग्रहण कार्यक्रम भइरहेको छ।
यसरी आसन ग्रहण सकिए लगतै अतिथिहरूलाई सम्मान कार्यक्रमको एउटा जानकारी गराउन चाहन्छु। नगरपालिकाले खादालाई फजुल खर्च हुने नियम ल्याएको हुनाले सबै सङ्घ संस्थाहरूलाई सो नियममा अवलम्बन गरेको हुनाले र नगरपालिकाभित्र भएका सङ्घ संस्थाहरूलाई पनि सो नियम अवलम्बन गर्न अनुरोध गरिएको छ। सोही कारणले हामी माघी समितिले पनि यही नियमलाई पालना गरी हजुरहरूलाई गेटमै रूपाद्वारा स्वागत सम्मान गरिएका छौँ।
यता हाम्रो घाँटु ड्रेस लगाएर बहिनीहरू रेडी भइसकेका छन्।
धन्यवाद हाम्रो प्रमुख अतिथिज्यूलाई। आमाहरूलाई पनि धेरै धेरै धन्यवाद।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची।
ल, अब हाम्रो ह्युल्सा गाना।
तिनी डोले तालागाले, मुसर डोले जोलगाले।
ल, घाँटी नाच सुरु भयो। बहिनीहरू घाँटो नाच नाच्दै। बाजे कामी हेर्नु, बाजे कामी।
ल, ग्यासोजे आमे सुशीला रम्सेलाई। ग्यासोती छ्याजालो ङाल्जी लमो, पुइसोती छ्याजालो ङाल्जी लमो, पुगुरु छ्याजालो ङाल्जी लमो, चु ङिखे छ्याजालो ङाल्जी लमो। निमालाई छ्याजालो ङाल्जी लमो। तिहारबे चु ह्युलर ले मिथेबा थेबा फ्रेमे, चिबा फ्रेमे जोगो, मिग्ले मिजे जोगो, राजे मिजे जोगो, आपा आमा जोगो, बाजे बया जोगो, आमे थेन्जे जोगो र चु कार्यक्रम लबा फ्रेमे जोगोलाई ङ पच्यु खेमराज पच्यु तमु हुइले लेले छ्याजा लमो। अब म नेपाली भाषामै बोल्न अनुमति चाहन्छु। आजको यस माघी पर्व कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, बुबा आमा, दाजुभाइ, दिदीबहिनी र यस कार्यक्रमलाई सुसम्पन्न गर्नको निम्ति उपस्थित हुनुभएका महानुभावलाई मेरो तर्फदेखि नमस्कार छायालो आशिमाला टक्राउन चाहन्छु। सर्वप्रथम तमुहरूको पर्व माघी पर्वको अवसरमा पाल्नुभएका बाबा आमा, दाजुभाइ, दिदीबहिनी र इष्टमित्रहरूमा दैनिक प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। सुख, शान्ति, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। धन सम्पत्ति आर्जन गर्न सकून् भन्ने शुभकामना दिन चाहन्छु। र माघी पर्वको अवसरमा मलाई यस कार्यक्रममा निमन्त्रणा गर्नुभई मलाई यस कार्यक्रममा दुई चार कुरा बोल्न अवसर दिनुभएकोमा हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। छाएकेरो छातिदो, नाइकेरो नातिदो, योएकेरो योतिदो, पोएकेरो पोतिदो, मिला छैतिदो, सैला सैतिदो, नर्ला होइतिदो, रङली सरदो, पुजली रोदो, रालाकाजी सरदो, मिजै ङिसादो, पिजै किसादो, पद्रु पज्यादो, मद्रु मज्यादो, आउछेकेरो च्याउछ प्योदो, च्याउछेकेरो कैसा प्योदो, प्र प्र पोदो, गुगु पिदो, पल्ग्यामा पल्दिदो, छग्यामा छर्दिदो, नर्ला हेइदिदो, थोरो हुदो, चिरा लिदो, कुजै छुदो प्रुदो, पिजै घ्यादो मेलादो, लाक्रो बादो किरदो, ङिक्रो बादो किरदो, फने पेचोदो, मने मोचोदो, आफ्नै चाचोदो, रिने मिचोदो, केने टोने, सैने नोने, तिया नयाँ चोदो, छग्यामा छदुदो, भोग्यामा ग्यादुदो, तोदो मुरादो, सैदो रादो, च्यादो पुदो, कुमा थोदो, छैबा यारदो, रोबा सिरदो, स्याने तुर्जे छैबा कुरादो, लोरिने च्योनेर छैबा कुरादो, नुनै थाबै थायो छैबा कुरादो, चोनी टुबै टुसिर छैबा कुरादो, क्रोजै सितेदो, सिजै सतेदो, सजै टोदेदो, सादो तिदो, मुदो हुदो, लादो छैदो, निदो प्योदो, सर्दो रोदो, टाँसो पार्दो, पोसो कुइदो। अब म नेपाली भाषामै वाचन गर्न चाहन्छु। मिला छैतिदो, हामी सबैको आयु लामो होस्, कुनै पनि कुरा बोल्दा सोचेर बोल्न सकोस्। सैला चैतिदो, मनमा सोचेको कुरा विचार पुर्याएर बोल्न सकोस्। नर्ला होइतिदो, धन आर्जन गर्न सकोस्। रङली सरदो, पुजली रोदो, रालागाजी सरदो, विभिन्न फुलको गुच्छा झैँ फुलेर बस्न सकोस्। मिजै ङिसादो, पिजै किसादो, पद्रु बज्यादो, मधुरो मजादो, श्रीमान र श्रीमतीको सम्बन्ध अति नै राम्रो रहोस्। आछ्यामा जिउँदो, बाबा आमाको आयु भन्दा छोरा छोरीको आयु लामो रहोस्। च्याम्छ केर कोइसा प्योदो, छोराछोरीको आयुभन्दा नाता नातिनीको आयु अझै लामो रहोस्। प्र प्र पुदो, कुकु बिदो, पल्ग्यामा पल्दिदो, छग्यामा छर्दिदो, आफूले सोचेको काममा सधैँ सफलता रहोस्। नर्ला हैतिदो, धन आर्जन गर्न सकोस्। तोरो हुँदो, ढोकादेखि लक्ष्मी प्रवेश होस्। चिरालिदो, पुरा आयु परायु लिएर बाँच्न सकोस्। क्योजै छुदो प्रोदो, दुध झैँ पौडी रहोस्। पिजै न्यादो म्यालादो, दही झैँ जमेर बस्न सकोस्। लाग्रो बादो किरदो, निग्रो बादो किरदो, चन्द्रमा र सूर्यले झैँ प्रकाश दिन सकोस्। फने पेचोदो, मने पोचोदो, आफ्नै च्याचोदो, बाबा आमाले भनेको बाटोमा छोराछोरी हिँड्न सकोस्। रिने म्योचोदो, दिदीबहिनी र दाजुभाइको मनमुटाव कहिले नहोस्। खेने टोने, सैने नोने, तिया नयाँ चोदो, तपाईँहरू आफ्नो ठाउँमा फर्केर दिन प्रतिदिन प्रगतिको सफलता रहोस्। छग्यामा छतुदो, पोग्यामा क्यादुदो, तोदो मुरादो, सैदो रादो, च्यादो पुदो, कुमा तुदो, छैबा यारदो, रोबा सुरदो, आफूले गरेको काम दिगो रहोस् र व्यापार व्यवसायमा सफलता रहोस्। स्याने तुर्जै छैबा खुरदो, लोरिने चेनर छैबा खुरादो, नुनै थाबै थायो र छैबा खुरादो, चोने टुबै टुसेर छैबा खुरादो। पूर्व पश्चिम उत्तर दक्षिण चारै देशको ढोका खुल्ला रहोस्। क्रोजै सितेदो, सिजै सतेदो, सजै ढोदेदो, धरतीबाट उब्जनी राम्रो होस्। सादो थिदो, मुदो हुँदो, पृथ्वी र आकाश जस्तै फराकिलो भएर बस्न सकोस्। लादो छैदो, निदो प्योदो, चन्द्रमा र सूर्य जस्तै उज्यालो भएर बस्न सकोस्। सर्दो रोदो, तारामण्डल झैँ चम्किलो भएर बस्न सकोस्। टाँसो पारादो, विभिन्न फुलको गुच्छा झैँ फुलेर बस्न सकोस्। पोसो कुइदो, यसरी नै हामी सबै बलियो रूपमा बस्न सकोस्। यही आशीर्वाद वचन साथ पूर्ण यहाँहरूप्रति प्रगतिको कामना गर्दै यो कार्यक्रम सफलताको पूर्व शुभकामना व्यक्त गर्दै यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। धन्यवाद, ग्यासजी।
बोल्नको लागि यहाँ मौका दिनुभएकोमा
ल सुरु गरौँ है खाना।
आयोजक समिति सबैलाई म धन्यवाद दिन चाहन्छु।
ल खानपिन कार्यक्रम सुरु भयो।
अतिथिज्यूहरू यता खाना खाँदै पनि हुनुहुन्छ। हामीहरू यहाँ बोल्दै पनि छौँ, खाँदै सुन्दै गर्नुको लागि म अनुरोध गर्दछु। कान यतातिर ल्याइदिनु होला, हात ल्याउनु तल हात मुखमा गर्नु होला। धन्यवाद। र माघीको पर्वको सम्बन्धमा छोटो रूपमा बुझ्ने तरिकाले म यहाँलाई भन्न माङी ति।
यहाँ खाना थाप्नेको लाइन छ। भिडभाड छ खाना खानेको। खाना खाने बेला भयो, सबैलाई भोक लागिसक्यो। बिहानदेखि
आमा।
बस्दा बस्दा
ङी भनेको सातजना।
भोक लागिसक्यो।
क्रि, ञो, सो,
12 बज्यो भनेको 1 बजिसकेछ।
1, 2, 3, 4, 5, 6, 7।
खाना लगभग खाना खाने कार्यक्रम भइरहेको छ।
ङी भनेको सात। भनेको पर्व।
र
गुरुङ भाषामा पर्वलाई धिं भन्छ। माङी धिं भने सातजना आमाहरूको, त्यहाँ सात कन्या लेखिएको छ। सबभन्दा सृष्टि पुराणमा हाम्रो
लाइनमा हाम्रो सोल्टी। लाइन निकै नै लामो छ।
हामी गुरुङलाई गुरुङ भाषामा तमु भन्छ। गुरुङलाई गुरुङ भाषामा तमु भन्छ। त धै, धै भनेको थुयो र यो त तारेमणि होकरी, चोडुमणि होकरी, तारेमणि घोकरी, चोडुमणि घोकरी भन्ने यसरी नै 12जना गुरुहरूको उत्पन्न गराउनुभयो। त्यो 12जनाको आमा पनि छैन, बाउ पनि छैन।
आज यो माघी ते कन्या पर्व समारोहमा
नौजना गुरुले शिक्षा गराउनुभयो। गोरु, भेडा, गुरुमा गणित विज्ञान सिद्ध गराउनलाई दिनुभयो।
पुसाइँ बाल नरसिंहजीले माघी तेको बारेमा केही जानकारी दिनु
ज्योतिषशास्त्र सिद्ध गर्न ल्हो दिनुभयो। र भइसकेपछि 12जना गुरुहरूलाई उत्पन्न गरिसकेपछि उहाँले शिक्षा,
कसरी भयो भन्ने बारेमा बुझाइरहनु भएको छ।
धनुर्बाण विद्या सिकाउनुभयो र धनुर्बाण विद्या गर्न भेगुताल मानसरोवर झिल्को नजिक पर्छ, त्यहाँ पठाउनुभयो। त्यहाँ धनुर्बाण सिकेर आउनुभयो। सिकेर आइसकेपछि फेरि 12जना गुरुहरू पुर्खा उत्पन्न गराउनुभयो।
छैटौँ महिना हुकुण्ड भेडा वर्ग, सातौँ महिना बाँदर वर्ग। अनि आठौँ महिना, सातौँ महिना, आठौँ महिना झ्याकुण्ड चरा वर्ग। र त्यो केबाट? 12 महिना, 12 महापुरुषबाट, 12 महापुरुषबाट हाम्रो 12 ल्हो।
म यो चाहिँ चम्चाले हान्छु होला, पछि।
हिन्दू आर्यहरूले 12 राशि
हाम्रो युवा साथीहरू। जय तमु। ल, यति भन्दै मेरो भिडियो यहीँ अन्त।
र धेरै कुरा।
धन्यवाद, बाई।